टायर पड्किएपछि नेपाल वायुसेवा निगमको वाइडबडी जहाज जापानमा अलपत्र परेको छ। टायर पड्किएका कारण सो जहाज 12 घण्टादेखि जापानको टोकियो स्थित नारिता विमानस्थलमा अलपत्र परेको हो। पार्किङ स्थलबाट यात्रु चढाएर रनवेतर्फ जाँदै गर्दा टायर पड्किएको हो। निगमको आरए ४३४ उडान नम्बरको जहाज नारिताबाट काठमाडौँ उडान भर्ने क्रममा टायर पञ्चर भएको वायुसेवा निगमका प्रवक्ता रमेश पौडेलले पुष्टि गरे। उनका अनुसार जहाजको व्हीलमा प्राविधिक समस्या आएका कारण नारिताबाट काठमाडौँका लागि जहाज उड्न सकेको छैन। प्राविधिक टोलीले आवश्यक मर्मत गरेर जहाज छिट्टै उडान गर्ने तयारी भइरहेको पौडेलले बताए। जापानको नारिता विमानस्थलबाट विमान उड्नुअघि व्हीलमा प्राविधिक समस्या आएको उनले बताए। निगमका अनुसार जहाज मर्मतको प्रयास भइरहेको छ। विमानमा अतिरिक्त टायर नराखिने भएकाले उतै खोजेर म्यानेज गरिएको छ। समयमा उडान हुन नसकिएपछि सबै यात्रुलाई होटलमा राखिएको छ। जापानबाट स्थानीय समयअनुसार बिहान ९:25 मा उड्नुपर्ने जहाज अहिलेसम्म उड्न सकेको छैन। जहाजमा २६२ जना यात्रु छन्। यो जहाज काठमाडौँमा दिउँसो २:५० मा आइपुग्ने तालिका थियो। ए ३३०-२०० सिरिजको 9NLY call sign भएको टायर पड्किएको जहाजको नाम अन्नपूर्ण हो।